घिसिङले दिए मन्त्रीबाट राजीनामा। ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले राजीनामा दिएका छन्। कुलमानले बुधबार राति पत्रकार सम्मेलन गरी राजीनामा दिएका हुन्। बुधबार राति घिसिङले प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाएका हुन्। नागरिक सरकारमा बसेर दलमा आबद्ध भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले समेत राजीनामा दिन भनिसकेको अवस्थामा पदमा बसिरहेको भन्दै उनको चर्को आलोचना भइरहेको थियो। मंगलबार एक कार्यक्रममा उनले आफू अहिलेसम्म कुनै दलमा आबद्ध नरहेको बताएपछि उनको झनै आलोचना बढेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले दलको गतिविधिमा संलग्न भएको भन्दै कुलमानसहित सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्तालाई राजीनामा दिन भनेकी थिइन्। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा कुलमान भदौ 29 गते ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी मन्त्री बनाएको थियो। उनले भदौ 30 गते मन्त्री पदको शपथ लिएका थिए।